नमस्कार। सानो मान्छे कहाँबाट आएको?
जुम्लाबाट।
जुम्ला। जुम्ला हो?
जुम्ला हो।
ए आउनु आउनु। नमस्कार है।
नमस्कार।
हजुरको शुभ नाम के हो?
श्रीमानको कि मेरो?
हजुरको नाम सानी खत्री।
मेरो नाम सानी खत्री।
जुम्ला कुन ठाउँ हो?
हजुर, जुम्ला सन्जेलबाट।
सन्जेलबाट।
हजुर हजुर हजुर
जुम्लादेखि आफ्नो श्रीमान खोज्न आउनु भयो? ए फोन गरिराख्नु भएको हजुरले। आज शनिबार हाम्रो अफिसमा हुनुहुन्छ।
हजुर।
ल आउनु, भित्र आउनुहोस् है। आउनु आउनु। सबैलाई नमस्कार। म अर्जुन भुसाल। आज मक्सिरको 8 गते शनिबार उहाँ आदरणीय दिदी जुम्लादेखि आफ्ना सानसाना बच्चा बच्ची बोकेर आउनु भएको छ आफ्नो श्रीमान खोज्न। जीवनभरसँगै जीवन जिउने कसम खाएर जोडिएको एउटा पवित्र नाता आफ्नो श्रीमान सम्पर्कविहीन भएर भेटिने आशामा जुम्लादेखि चितवनसम्म आउनु भएको छ। यति टाढाबाट सम्झेर हाम्रा सामाजिक सञ्जालका कर्महरूलाई हेर्नुहुँदो रहेछ। कता थाहा पाउनुभयो, आउनु भएको छ बच्चा बच्ची लिएर। नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम?
मेरो सानी खत्री।
नाम सानी खत्री।
हजुर।
घर कहाँ हो?
सिजा।
सिजा।
हजुर।
श्रीमानको नाम के हो?
तिलक खत्री।
तिलक खत्री। तिलक कसरी सम्पर्कविहीन हुनुभयो?
हजुर, इन्डियातिर निस्केको व्यापारमा 6 वर्ष भयो।
कति वर्ष भयो? 6 वर्ष भयो, अत्तो पत्तो छैन।
हजुर, छैन,
इन्डिया कुन ठाउँ हुनुहुन्छ केही थाहा छ?
केही थाहा छैन।
कति वर्षको उमेर उहाँको?
उमेर उसको भयो होला मभन्दा 7 वर्ष जेठो। म अहिले 31 भएँ, उनी त्यति भयो होला।
बच्चा बच्ची कति वर्षको भए?
बच्चा यो नानी 6 वर्षको भयो।
ए बच्चा पेटमै हुँदा हिँड्ने हो कि के हो?
जन्मिँदाखेरि हिँड्नुभएको नानी जन्मिएको थिए, जानुभएको।
ए
बाबु 10 वर्षको भयो।
केही अत्तो पत्तो छैन। सासु ससुराको नाम के हो?
सम्पर्कै छैन। सासूको नाम तुल्का खत्री, ससुरा हुनुहुन्न, बिति जानु
हुनुहुन्न है। आमा हुनुहुन्छ। अनि श्रीमानको दाजुभाइ देवर जेठाजुहरू कोही हुनुहुन्छ?
हुनुहुन्छ।
के नाम हो?
4 जना छन्। मिम खत्री भए, अनि माना खत्री, नन्नकेश खत्री, नरिन्द खत्री।
खोज्न के के गर्नुभयो हजुरहरूले? कहाँ कहाँ प्रयास गर्नुभयो?
खोज्न कहीँ गएनौँ, जाम भने पैसा लाग्छ, अनि तिनीहरू पनि आफ्नो व्यवसायमा दुःख गर्नुपर्छ जुम्लाको ठाउँमा। उनीहरूको पनि बालबच्चा छ। अनि म जान्थेँ, महिला मान्छे कहाँ जाने। अहिले पनि घाँस काट्न गएर भाडा गरेर हैरान हैरान गरेर यस ठाउँमा पुगेँ।
श्रीमानलाई के भन्न चाहनुहुन्छ?
म जुन ठाउँमा छन् म यहाँ छु भन्न सकोस् उसले। अनि बच्चाहरूले यिनीहरूले घडिघडी बाबा भनेर एकदमै आतुर हुन्छन्। आज यहाँ पनि मैले नजानु भनेको, नाइ मम्मी हामी जान्छु बाबासँग भेट गर्न भनेर यिनीहरूले नमानेर आएको यता। त्यही भएर जुन ठाउँमा छन् बिहे गरेर बसेको भए पनि देख्न चाहन्छु।
भेट्न मन छ श्रीमान।
अब मरेको भए त पत्ता लाग्दैन, जिउँदो भयो भने जुन ठाउँमा छन् यस ठाउँमा छौँ भन्न सकोस्, अनि बच्चाहरूले खुसी पाउँछन्। त्यही नै हो, अरू के गर्नु।
तिलक खत्री।
तिलक खत्री।
तिलक खत्री सम्पर्कविहीन भएको 6 वर्ष बित्यो। इन्डिया काम गर्न जान्छु भनेर जानुभएको उतै सम्पर्कविहीन हुनुभयो। परिवारले खोज्न सकेको गर्नुभयो। पारिवारिक आर्थिक अवस्था कारणले पनि सबै ठाउँमा जान उहाँहरूलाई सम्भव भएन। हाम्रोमा त उहाँहरूलाई कुनै पैसा लाग्दैन, सेवा शुल्क निःशुल्क केही पनि लिँदैनौँ, त्यस कारणले सहज भइदियो। तर अन्यत्र जाँदै गर्दा टाढाटाढाको यात्राहरूमा उहाँहरूलाई गाह्रो हुने कारणले पनि सक्नु भएन। प्रयास गर्दै गर्दा पनि धेरै खोज्ने प्रयत्न गर्नुभयो। सायद यी बच्चा बच्चीले आजका दिनसम्म आफूलाई जन्म दिने आफ्नो बुवा चिन्न पाएका छैनन्। सायद एउटा बच्चा बच्ची अहिले त सानै छन्, अहिले ठुलो भइसकेपछि यिनीहरूलाई त्यही बुवाको अभाव हुनेछ, बा भनेर सम्झिनेछन्। धेरै कुराको मानवताको अर्थ राख्छ, धेरै कुरा पीडाले अर्थ राख्छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, एउटा जुम्लाको एउटा गाउँदेखि आज जुन आशा अपेक्षा बोकेर चितवनसम्म मलाई भेट्न हाम्रो अफिस हाम्रो कार्यालयसम्म आउनु भएको छ, म आग्रह गर्छु कहीँ कतै तिलक खत्रीलाई हजुरले देख्नु भएको छ भने खबर गरिदिनुहोस्। भारतका पनि विभिन्न ठाउँमा धेरै नेपालीहरू हुनुहुन्छ। कुनै कम्पनीमा कुनै ठाउँमा बस्दै गर्दा कुनै ठाउँमा जुनसुकै अवस्थामा भेटे पनि भनिदिनुहोस्। आज दुःख सङ्घर्ष गर्नुभयो, आफ्नो गर्नुपर्ने कर्म पुरा गर्दै हुनुहुन्छ। बालबच्चाहरू आज काखे बच्चा बच्चीलाई हुर्काउने कुरा, आज पढाउने कुरा कति गाह्रो छ। सायद सबै अभावै अभावका बिचबाट जीवनको सुन्दर यात्रा तय गर्नु छ। यी बालबच्चाको सुन्दर भविष्य बनाउने हरेक आमाको चाहना हुन्छ, हरेक बुवाको चाहना हुन्छ। त्यही बिचमा आफ्नो श्रीमान बच्चा बच्चीको बुवा सम्पर्कविहीन भइसकेपछि एउटी नारीलाई कति पीडा पर्छ कल्पना गर्नुहोस् त।
अगाडि।
सबै नारीहरू गलत हुँदैनन्, सबै पुरुषहरू गलत हुँदैनन्। यस्ता इमान्दार नारीहरू पनि समाजमा छन् जसले श्रीमानको पर्खाइमा छन्। बीसौँ वर्ष त्यही श्रीमान आउने आशामा बाटो कुरेर बसेका धेरै आमा दिदीहरूलाई मैले भेटेँ। हाम्रो अफिसमा धेरैका आँखाका आँसुलाई मैले नजिकबाट देख्न पाएँ। सायद दिनमा 20-25 जना मान्छेहरू कम्तीमा पनि मेरा अगाडि रुनुहुन्छ, आफ्ना पीडा दर्शाउनुहुन्छ, फोनमा रुनुहुन्छ, म्यासेज गरेर भोइस म्यासेज पठाउनु भयो भने त्यही रुँदै म्यासेज पठाउनुहुन्छ। सायद धेरैका जीवनका पीडादायक आँसुहरूलाई नजिकबाट बुझ्न पाएको छु, नजिकबाट देख्न पाएको छु। कतिका समस्याहरू समाधान गर्न सकेकै छु, कतिको गर्ने प्रयत्नमा पनि चाहँदा चाहँदै पनि सकिँदो रहेनछ। त्यस कारणले आशा छ उहाँलाई खोज्ने प्रयास सफल हुनेछ। यदि भगवानको प्यारो नभइकन जीवित कतै हुनुहुन्छ भने हामी खोज्छौँ, लिएर आउँछौँ। यदि कसैसँग घरजम गरेर बसेको भए पनि म उहाँलाई सम्पर्कमा आउन आग्रह गर्छु। बालबच्चाका लागि भए पनि आइदिनुहोस्। ल यदि श्रीमतीसँग चित्त बुझेन भने यी निर्दोष बालबच्चासँग चित्त दुखाउनु पर्ने कारण के? केही पनि छैन। कुनै अप्ठ्यारोमा, कुनै समस्यामा हजुर त्यहाँ पर्नु भएको हो भने खबर गर्नु पर्यो। हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808 मा फोन गर्नुहोला। म फेरि पनि अनुरोध गर्छु धेरै व्यक्तित्वहरूलाई, तिलक खत्रीको मात्रै इक्जाम्पल होइन, जुम्लाबाट धेरै सम्पर्कविहीन छन्, जुम्लाबाट धेरैजना हाम्रो अफिसमा आउनु भएको छ अथवा देशैभरिबाट सम्पर्कविहीनको सङ्ख्या बढ्दो छ। हिजो हराउनेको सङ्ख्या पनि छ र आज झन् हराउनेको सङ्ख्या बढ्दो छ। म यो बिचमा तनाव चिन्ताका कारणले घर छोडेर हिँड्ने प्रयास कसैले पनि नगर्न आग्रह गर्छु। जीवन सुन्दर छ, जीवनलाई सुन्दर बनाउन जरुरी छ। दुःख सुख भन्ने कुरा त जीवनमा जसलाई पनि पर्छ। सायद सबै कुरा सहज कहाँ पो हुन्छ र। हिँड्नेहरू लड्ने हो, पढ्नेहरू फेल हुन्छन्। पढ्नेहरू स्कुल नजाने त फेल हुँदैन नि त, घरमा सुत्नेहरू त फेल हुन्छ त हुँदैन नि त। हिँड्नेहरू लड्ने हो, पढ्नेहरू पढ्दै पढ्दा फेल पनि हुनसक्छ। तर जीवनको यात्रा एउटा गन्तव्यमा पुग्नु छ भनेर असल सोचका साथ अघि बढ्नेहरू सफल हुन्छन्। र पछिल्लो समय धेरै युवा साथीहरू आवेगमा निर्णय लिएर कसैले आत्महत्या गर्ने, कसैले घरै छोडेर हिँड्ने, सम्पर्कविहीन हुने सङ्ख्याहरू बढिरहेको छ। यो नगर्न आग्रह गर्छु। र 6 वर्ष अगाडि सम्पर्कविहीन जुम्लाका तिलक खत्रीलाई हजुरले कहीँ कतै देख्नु भएको छ भने उहाँहरूको परिवारमा खुसी ल्याउन, आज उहाँहरूलाई खुसी दिन उहाँलाई खोजौँ, यही आग्रह गर्छु। तिम्रो नाम के हो?
प्रियङ्का।
प्रियङ्का खत्री। बाबालाई देख्न मन छ? के भन्छौ ल भन त?
बाबालाई खाना खाएकोस्।
खोज्न सक्दिनँ अरे बाबालाई, भेटाउन सक्दिनँ।
तिम्रो नाम के हो?
विवेश खत्री।
विवेश। बाबालाई के भन्छौ? जहाँ भयो नि आउनु भन्ने। देख्न मन छ? फोटो देखाएको छ बाबाको?
बोल्न।
यो म्यासेज सबै नेपालीसम्म पुगोस्, धेरै अर्थ राख्छ यसले। यही नै हो प्रयास। पछिल्लो समय गरिएका प्रयासले धेरैको परिवारमा खुसी ल्याएको छ। आशा छ उहाँहरूको परिवारमा पनि खुसी आउनेछ। यो म्यासेज सबै नेपालीसम्म पुगोस्। नमस्कार।